आज तपाईलाई पायोनियरको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई पायोनियरमा आफ्नो एकाउन्ट खोल्नु चाहनुहुन्छ भने त तपाईलाई त्यहाँ केही कुरामा ध्यान दिन एकदम जरुरी छ। साथीहरू, पायोनियर एउटा अन्तर्राष्ट्रिय मनी ट्रान्सफर माध्यम हो। तपाई कुनै पनि देशबाट पायोनियरमा पैसा पठाउन सक्नुहुन्छ र त्यो पायोनियरले तपाईको नेपालमा रहेको ब्याङ्क खातामा पैसा ट्रान्सफर सजिलै गरिदिन्छ। त पायोनियर एकाउन्ट खोल्नु अघि के के कुरामा ध्यान दिनुपर्छ यही तपाईलाई बताउने छु। त सर्वप्रथम तपाई के काम गर्नुहोस्, एउटा कापी र कलम लिएर बस्नुहोस्। र जब तपाई पायोनियर एकाउन्ट खोल्नुहुन्छ नि, त्यहाँ तपाई समक्ष दुईवटा अप्सन आउँछ, बिजनेस र इन्डिभिजुअल। त तपाई इन्डिभिजुअल चुज गर्नुहोला र इन्डिभिजुअल चुज गरिसकेपछि त्यहाँ युजर नेम सोध्छ। त युजर नेममा तपाई आफ्नो मेल आइडी दिनुहोस् र तपाईले कुन मेल आइडी दिनुभएको छ त्यो कापीमा अवश्य लेखेर राख्नुहोला। त्यसपछि डेट अफ बर्थ सोधिन्छ। त तपाईको नागरिकतामा जे डेट अफ बर्थ छ नि, सेम त्यही डेट अफ बर्थ इङ्ग्लिसमा कन्भर्ट गरेर दिनुहोला। नेपाली डेट अफ बर्थ नलेख्नुहोला। तपाईको नागरिकतामा नेपालीमा लेखेका छन् डेट अफ बर्थ, त्यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुहोस् र त्यही तपाई पायोनियरको फारममा भर्नुहोला। त्यसपछि तपाईलाई एउटा पासपोर्ट दिनुपर्छ। त पासपोर्ट एकदम स्ट्रङ दिनुहोला। तपाईले पायोनियरको लागि जुन पासपोर्ट दिनुभएको छ नि, त्यो पासपोर्ट आफ्नो कापीमा लेखेर राख्नुहोस्, नबिर्सिनुहोला। यो पासपोर्ट बारम्बार तपाईसित सोधिन्छ पायोनियर एकाउन्ट खोल्ने बेलामा। र त्यसपछि तपाईसित नेसनल आइडी सोधिन्छ। यो नेसनल आइडीमा धेरैजना मानिसले एउटा मिस्टेक के गर्नुहुन्छ कि आफ्नो प्यान कार्ड नम्बर दिनुहुन्छ, जुन एकदमै गलत हो। पायोनियरको नेसनल आइडीमा आफ्नो नेपाली प्यान कार्ड नम्बर बिर्सेर पनि नदिनुहोला, नागरिकता नम्बर पनि नलेख्नुहोला, ड्राइभिङ लाइसेन्स पनि नलेख्नुहोला। पायोनियरले सोधेको नेसनल आइडीमा तपाईलाई या त राष्ट्रिय परिचय पत्रको नम्बर दिनु पर्यो या पासपोर्टको नम्बर दिनु पर्यो। त सक्दो प्रयास गर्नुहोस्, यदि तपाईको पासमा पासपोर्ट छ, त्यसको म्याद अहिले पनि बाँकी छ भने त तपाई पासपोर्टको नम्बर दिए हुन्छ, या नेसनल आइडी कार्ड प्रिन्ट भइसकेका छन् तपाईको पासमा छ भने त नेसनल आइडी कार्डको जुन नम्बर हुन्छ त्यही नम्बर दिनुहोला। प्यान कार्ड नम्बर र नागरिकताको नम्बर बिर्सेर पनि नदिनुहोला। त्यसपछि ब्याङ्क, अब तपाईसित ब्याङ्कको विवरण सोधिन्छ। त कुनै पनि कमर्सियल ब्याङ्कको विवरण दिनुहोला। सहकारी तथा बचतको खाता नम्बर नदिनुहोला, आफ्नो कमर्सियल ब्याङ्कको खाता नम्बर दिनुहोला। त्यसपछि करेन्सीमा नेपाली करेन्सी भर्नुहोस्, NPR भर्नुहोस्। त्यसपछि पायोनियरले तपाईसित केही सेक्युरिटीको लागि क्वेसन सोध्छन् र त्यहाँ अनेक थरीका क्वेसनहरू हुन्छ, 8-10 वटा क्वेसन हुन्छ। तपाई कुनै पनि एउटा क्वेसनलाई चुज गर्नुहोस् र आफ्नो हिसाबले जवाफ दिनुहोस्। त एउटा कुरा सदैव ध्यान राख्नुहोला, तपाई जुन क्वेसनलाई चुज गर्नुहुन्छ नि, त्यो क्वेसन आफ्नो कापीमा लेखेर राख्नुहोस् र त्यो क्वेसनको तपाईले के आन्सर दिनुभएको छ त्यो आन्सर पनि लेखेर राख्नुहोस्। त तपाईलाई दुईवटा क्वेसन चुज गर्नुपर्छ र दुईवटा क्वेसनको आन्सर पनि दिनुपर्छ।
र त्यसपछि तपाईसित पेट नेम सोधिन्छ। त पेट नेम भन्नुको मतलब तपाईको प्यारो नाम, लभली नेम। त पेट नेम तपाई जे दिनु सक्नुहुन्छ। त तपाईले पेट नेम जे लेख्नु भएको छ पायोनियरमा, त्यो पेट नेम आफ्नो कापीमा लेखेर राख्नुहोस्। त्यसपछि पायोनियरले तपाईलाई एउटा कस्टमर आइडी दिन्छ। जब भेरिफाई हुन्छ, कम्प्लिट हुन्छ, त एउटा कस्टमर आइडी दिन्छ। त त्यहाँ डिजिटमा नम्बर लेखेका हुन्छ। त्यो कस्टमर आइडी कापीमा लेखेर राख्नुहोस्। र रिकभरी कोड पनि दिन्छ। कहिलेकाहीँ पायोनियरलाई रिकभर गर्नु परेमा त्यो कोड माग्छ, त्यो कोड पनि लेखेर राख्नुहोला। र अर्को कुरा के छ कि तपाईले जुन तारिखमा, जुन महिनामा र जुन सालमा पायोनियर एकाउन्ट बनाउनु भएको छ नि, त्यो महिना, त्यो तारिख, त्यो साल पनि कापीमा लेखेर राख्नु। त जब तपाई सम्पूर्ण जानकारी कापीमा लेखेर राख्नुहुन्छ भने त तपाई जहिले पनि पायोनियर एकाउन्ट खोल्नुहुन्छ नि, त तपाईले कापीमा लेखेर राख्नु भएको छ, मैले के पासपोर्ट दिएको छु, के मेल आइडी दिएका छु, त तपाईलाई पायोनियर एकाउन्ट खोल्न कुनै अप्ठ्यारो हुँदैन। धन्यवाद।